ट्याक्सीमा ठगी हुने गुनासो बढेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले भदौमा 6 महिनाभित्र ट्याक्सीमा बिद्युतीय बिलिङ प्रणाली लागू गर्ने घोषणा गर्नुभएको छ। तर ट्याक्सी व्यवसायीले भने प्रधानमन्त्रीको घोषणालाई नमान्ने भन्दै चुनौती दिएका छन्।
ट्याक्सीको मिटरमा उठेको पैसा र यात्रा गरेको दूरीको विवरण प्रिन्ट गरेर यात्रुलाई दिने प्रणाली नै बिद्युतीय बिलिङ प्रणाली हो।
हामीले बिल लिए अनुसारको पैसा भुक्तानी गर्नुपर्ने हुन्छ र यसले चाहिँ एउटा चाहिँ मोलमोलाई गर्ने, अनावश्यक पैसाहरू माग्ने कुरालाई पनि निरुत्साहित गर्छ।
यसैलाई मध्यनजर गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले कार्यभार सम्हाल्ने बित्तिकै ट्याक्सीमा बिद्युतीय बिलिङ प्रणाली जडान गर्ने घोषणा गर्नुभयो।
आगामी 6 महिनाभित्र उपत्यकाका ट्याक्सी सवारी प्रयोगकर्ताले कम्प्युटर बिल प्राप्त गर्न सक्ने व्यवस्था गरिनेछ।
उहाँकै घोषणा अनुसार गुणस्तर तथा नापतौल विभागले पुस 17 गते आइतबारदेखि काठमाडौँ उपत्यकाका ट्याक्सीमा बिद्युतीय बिलिङ प्रणाली अनिवार्य लागू गर्न निर्देशन समेत जारी गरिसकेको छ। तर व्यवसायीले भने बिद्युतीय बिलिङ प्रणाली यसअघि नै असफल भइसकेको भन्दै विभागको निर्देशन नमान्ने घोषणा गरेका छन्।
हामीले विगतमा यो प्रिन्टर परीक्षण गरिसकेको हुनाले हामी लाउन सक्दैनौँ। त्यो बिलिङ सिस्टमको विश्वसनीयता चाहियो हामीलाई। अनि बिलिङ सिस्टम लागू विश्वसनीयता पछाडि हामीलाई टाइम चाहियो। हामीलाई टाइम चाहियो नि त, हामीले पैसा त खोज्नु पऱ्यो नि त।
ट्याक्सीमा हरेक दिन यात्रु ठगिए पनि भरपर्दो प्रमाण नहुँदा कारवाही गर्न समस्या पर्दै आएको छ। मिटरमा उठेको पैसा र यात्रा गरेको दूरी छापिएको बिल भएमा उजुरी गर्न सजिलो हुनेछ। तर व्यवसायीले उपभोक्ता मैत्री प्रणाली लागू गर्न असहयोग गर्दै आएका छन्। 2061 सालमा पनि 2500वटा ट्याक्सीमा बिद्युतीय बिलिङ प्रणाली हालिएको थियो, तर विभागको नियमन र व्यवसायीमा इच्छा शक्ति नहुँदा त्यसले निरन्तरता पाउन सकेन।
प्रत्येक वर्ष सबै ट्याक्सीहरूको नवीकरण गर्नुपर्छ त प्रिन्टिङ बिल सिस्टम नभएको ट्याक्सीहरूको नवीकरण चाहिँ हुँदैन यहाँबाट।
त्यो असफल भइसकेको प्रविधि हामीलाई भित्राउन कोसिस गर्छ भने हामी त्यसको चरणबद्ध रूपमा चाहिँ हाम्रा विरोधका कार्यक्रमहरू लिएर अगाडि बढ्छौँ। हामी।
8000 रुपैयाँसम्म पर्ने मेसिन जडान गरेर ट्याक्सीले उपभोक्ता माझ आफ्नो बिग्रिएको छवि उकास्ने अवसर पनि हो बिलिङ प्रणाली। व्यवसायीको माग र सुझावलाई सम्बोधन नगरेसम्म मिटर ट्याक्सीमा बिलिङ प्रणाली राख्ने सरकारी योजना कार्यान्वयन गर्न त्यति सजिलो देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा सरल गुरुङ, काठमाडौँ।